Guys, good morning. 9 बजेर 15 मिनट जान लाग्यो। रेडी भइसकेँ म अफिस जानको लागि। रुगाले चाहिँ पुरै गरस्तै पार्यो मलाई। अब केही छैन, गरस्तै पारे पनि आज त अब घरबाटै रेडी भएर जान लाग्यो, किनकि 10 बजेको ड्युटी थियो नि त। अनि त्यही भएर घरबाटै रेडी भएर नगएर नि के बेइज्जतै हुन्छ हौ। अब त बिहानै भए पो उठ्न साथ दौडिनु, त्यही भएर अब चाहिँ रेडी भइसकेँ, जान्छु अब म। तर स्कुटरको चाबी चाहिँ मैले कहाँ राखेँ, हरायो। अब त्यो खोज्न कति मिनट लाग्छ हेरौँ। अब चाहिँ स्कुटरको चाबी पनि भेट्टाइसकेँ मैले, त्यही उसमै रहेछ टिभी ऱ्याकमा। बाई बाई ब्राउनी, के हेरेको हँ, के हेरेको? गएको म, जामसाम हुन्छ, ठ्याक्कै 10 बजीतिरै पुग्छु होला सायद। हेरौँ कति बजे पुगिन्छ। ढिला भयो भने फेरि गाली खानुपर्छ, त्यही भएर चाँडो चाँडै जानुपर्छ। ठ्याक्क पचपन्नमा आइपुगेँ म अफिस। ठ्याक्क अब 5 मिनट लुगा लगाइवरी ठिक्क हुन्छ। रुगा लागेर स्वर चाहिँ गयो मेरो। अब चाहिँ नि निस्क्यौँ हामी अफिसबाट, बोका पन्तरा बोकेर। कुकुरको बेल्ट किन्नु छ, अब बाटोमा तेल हाल्नु छ स्कुटरमा। जाऊँ, कति बजे पुगिन्छ घर। आइपुगेँ म घर ब्राउनीको लागि पुरै लिएर। यहाँ छ ब्राउनीको लागि सिक्री र घाँटीमा लाउने। अनि यो चाहिँ नि मेरो अफिसको दिनुपर्ने लुगा। अब यो लिएर जान्छु म, अनि लगाइदिउँ ब्राउनीलाई, कस्तो देखिन्छ हेरौँ। ब्राउनी, के गरिरहेको छेउ? अब नयाँ फित्ता लाउनु पर्छ एकछिनमा। बडन्दास मान्छेहरू यहाँ पढ्या पढै छन्। ल भाइ, त एकचोटि लगाइ हेर त, बलियो छ कि छैन हेरौँ। टेस्ट हान पहिला। कम्मरमा बेल्ट। ओहो, ठिक्क हुँदो रहेछ ल तँलाई कम्मरमा। कहिलेकाहीँ प्यान्ट लुज भयो भने चाहिँ मागेर यही लगाएर जा त लिएर ब्राउनीलाई। यो पनि छुटाल्यो भने त अब त्यसलाई हतगडी लगाएर राख्नुपर्छ। ऊ ल्याइदियो भने थाहा भयो क्या अरे, कराउन लाग्यो। आइज माथि आ, आइज माथि आ। आउनु भयो ल, बस्नुहोस् राम्रोसँग। यो निकाले। नयाँ बेल्ट लाउने भनेपछि त आनन्दले बस्यो। ऊ बस बस ब्राउनी, बस बोला, बस बस। हेर टोक्न आएको मलाई, हेर टोक्न आएको मलाई।
सुते।
लगाइदियो त, नयाँ बेल्ट लाउने भएपछि। ऊ फेरि उफ्रिन थालिहाल्यो।
खोइ सुत्नुहोस् पेसेन्टजी। पेसेन्टको चाहिँ यहाँ अपरेसन हुँदा थियो।
ए, कस्तो सुतिरहेछ आनन्दले आएर।
कति टाइट लगाइदिउँ र यति घोसी। कस्तो राक्षस रहेछ। त्यो चिज देख्नै नहुने।
टोकिसक्यो क्या हो?
यो यहाँ लगाइदिन्छु।
अहिले यो हामीले लगाइदिन सकेनौँ।
दिन्न फेरि।
मान्छेले पनि झिक्न सक्दैन है, छिटो निकाल।
ए, त्यहाँ सकि नसकी बोक्यो अब।
ब्राउनी, बस, ज्ञान बस, बस्नु कि बस।
बस बुन्टु, बस ल।
पिटिदिन्छु।
बस।
म समात्छु न।
यो लाउनु ब्राउनी, त्यस्तो गर्छस्?
बुझ्यो होला फेरि उसले के के भन्यो भनेर। सानो बच्चालाई नि योभन्दा सजिलो हुन्छ होला बरु लाउनलाई। कस्तो अस्तिको भन्दा म ऊ छैन यो न।
अलि राम्रो छ अनि मोटो पनि छ कि अहिले। फेरि भोलि हामी जर्सी लाउनु रे, हिजो किन्नु जानुपर्ने रहेछ है।
भोलि रे?
अँ, भोलि।
फ्राइडे फ्राइडे लाउने होइन र?
अँ, ट्युसडे नि हो रे, होस्।
मेरो लाएर जानु त, रुबी 7 लेखेर।
Ruby 7।
ल भयो अब। आहा, ए छिङ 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 छिङ, आहा आहा।
नाच्छ फेरि ब्राउनी।
ए, पुच्छरमा बसेर चाहिँ त्यही भएर पो हेरे हेरे गरेर छ।
टाउकोबाट पनि निकालेको हो। निकाल्छ त, ठुलो पो भयो।
पहिलाको चाहिँ कस्तो बना भाइ, देखा त एकचोटि। ए ए।
लगाउँ लगाउँ।
अझ अझ सानो बना नि त यो नानी।
प्वाल छैन के?
प्वाल बनाउनु पर्छ त्यसो भए। यसको आँखा चाहिँ बेला बेलामा कस्तो रातो हुन्छ है।
अनि बत्तीमा पछि त्यस्तै हुन्छ नि, होइन ब्राउन?
हो, हेर, टाक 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 टाक।
हानौँ हानौँ, यसलाई हानौँ।
टोक्छ अहिले।
झापड हान्छु अनि।
किन हान्नु नि एक झापड यसलाई? तँलाई चाहिँ हान्नुपर्छ एक झापड।
मिताले हानिदिन्छु अहिले। नरहरू बाउ देख्नु साथ।
बेल्ट चाहिँ अलि ठुलो भयो ब्राउनीलाई, अब अर्को ठाउँमा प्वाल ऊ त उ गर्नुपर्छ होला नि त एउटा, त्यसले प्वाल पर्छ त त्यत्रो सानोले।
त्यसले गर्छ।
परिसक्यो।
पर्छ खुब।
ल है भाइ।
घाँटीमै छेडेर फेरि यसको।
बरु भात नदिनु हुन्छ, ल मोजा खाला ल ल।
स्वाट तान्छ अनि पछि।
दिनदिन एकपल्ट मजाले हेर्दैन।
पहिला कत्रो यत्रो थियो, अहिले कत्रो भएको है। यहाँ हेरे, यहाँ हेरे, यो यता हेर। पहिलाको त तिन टुक्रा बनाइरहेछ।
तिन टुक्रा मात्र?
एक टुक्रा, दुई टुक्रा, तिन टुक्रा गाँसी गाँसी बाँधेको थियो, अब आनन्द भयो। ओ यस्तोवाला चाहिँ नि उनीहरू चुड्डिन्छ अरे होइन। अनि पछि यो अहिले छ नि, हो यो चाहिँ अहिले धेरै नै घुम्या हुन्छ अरे, चुड्डिँदैन भने। अब चुड्डियो भने त्यो दिदीले चुट्टु
यसले यस्तै भात दिन्छ अनि काँडा नचुट्टिनु पऱ्यो, यही भात दिन्छ।
माम खायो ब्राउनीले? हँ?
छैन, बिहान दुध र माम खाएको अरे, त्यसपछि केही खानु भएन।
हो, खिर खाने हो? खिर खिर खाने?
यो चाहिँ छिर्छ, यो चाहिँ छिर्दैन।
स्ट्रगल भगवान्, अर्को बनाउनको लागि प्वाल।
एउटा लामो नाक थियो एउटा मान्छेको, त्यो मान्छे पनि, अनि त्यो मान्छेको आँखा यस्तो थियो अरे।
तेरो टाउको। अँ, तैँले भनेर माथि हेर्छ होला।
हेर्छ त, हेर है।
बल्ल बल्ल बनाइ उनीहरूले चाहिँ यहाँ अर्को एउटा होल।
अस्ति नै भने कुकुर दुई खुट्टामा कति बेर उभियो भने।
अँ हो है।
उभिन्छ।
ल भयो, अब चाहिँ नि यहाँ चाहिँ फेरि फ्यात्ल्याक्क निस्क्यो त, यो चपाइदिन्छ यसले।
के गर्ने होला यहाँनिर?
चपाउँछ।
यो हाल्नु मिलेन भित्र?
डोरीले बाँध्दैन।
मिल्दैन।
ए जता गरी नहुने यसलाई फेरि हो। ल हिँड्न, अब के के छ खाम हामी, सक्यो यसको मसार मुसुर।
एउटा डोरी ल्या त भाइ।
अब चाहिँ नि हामी जान्छौँ माथि। तल घरमा आज श्राद्ध थियो, अनि त्यही श्राद्ध ल्याएर त्यही खानुलाई जाऊँ न त। पस्किदिनुहोस् महारानी साहिबा। खै त मलाई दक्षिणा चाहिँ टिका लगाएर।
ल टाँसिदिन्छु अन्त।
खोइ ल।
जाऊँ माथि। यहाँ छ हामीसँग खिर, अनि पछि काउली, अचार, साग अनि पुरी। श्राद्धमा छुट्याउनै नहुने भने चाहिँ नि खिर पुरी, अरू त भए नि नभए नि हामीलाई बाल छैन। सानो बेलामा चाहिँ नि मेरो किस्सा सुनाउँछु होइन, म के गर्थेँ अरे भने हाम्रो घरमा त लाइक श्राद्धमा सधैँ खिर पकाउँथे होइन। अनि बेसी हाम्रो अब लाइक रिलेटिभ्सको घरमा चाहिँ नि पकाउँदैन नि त कसैको घरमा। अनि त्यहाँ गएर चाहिँ नि खिर त पकाएको छैन के श्राद्ध भने आउँदिनँ म अर्कोचोटिदेखि गर्दै सबैको अगाडि बेइज्जत गर्थेँ अरे। अनि म गएपछि यसलाई अलिकति पनि खिर दिनुपर्छ भनेर दुध र भातमा चिनी हालेर भयो भने तताइदिन्थेँ।
सानोवाला सरातेतिर के।
सबको बेइज्जत बेइज्जत गरिदिने कि गएर खिर नपकाएको नि यस्तो नि हुन्छ यहाँ गर्दै।
म चाहिँ फेरि एकदमै ज्ञानी थिएँ कि मलाई जे खाँदैन नि त्यही खान्थेँ।
यसलाई त कोचाइदिन्थेँ मम्मीले, आफै खान आउँथ्यो यसलाई 10 वर्षसम्म पनि, अनि पुरै कोचाइदिन्थेँ मम्मीले। त्यही भएर अलिकति भए हाइट बढायो हुन्थ्यो कोचाएको भएर। अब आजको लागि चाहिँ यत्तिकै भइहाल्यो। आजको दिन पनि यत्तिकै बित्यो। 10 बजे ड्युटी गयो, 6 बजे छुट्टी भयो। त्योपछि कुकुरको सिक्री किन्यो अनि पेट्रोल हाल्यो, पैसाको सत्यानाश गर्यो। त्योपछि घर आएँ। अनि घर आएर अब कुकुरलाई सिक्री लगाइदियो, ठिकै भयो। एउटा होल चाहिँ नि अलिकति उ भयो, अब त्यो अर्को बनाइदियो उनीहरूले जसरी पनि जुगाड गरेर, ठिकै हुन्छ। तर अब हेरौँ भोलि चाहिँ के हुन्छ, कति बजेको ड्युटी हाल्छ। भोलिको रोस्टरै आएको छैन मेरो। अब अहिले चाहिँ नि खाम ओरम अनि सुतौँ, किनकि आँखाको यो डार्क सर्कल अब हटाउनु छ मलाई सुतेर जसरी भए पनि। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि लाइक कमेन्ट चाहिँ गर्न चाहिँ नबिर्सिनु होला। बाई बाई, गुड नाइट। ल त गर्ने होइन।